मलाई आर्थिक डोनेसनको लागि प्लिज सहयोग गरिदिनु न, मेरो घरमा केही छैन, मेरो बच्चा पढाउने अवस्था छैन भने मैले। खाने के हो, बिहान खाएर बेलुका खाने हो, के हो भन्ने छैन मसँग, मेरो केही उपाय छैन भनेर जब मैले भने, उहाँले एक महिना मलाई हुन्छ म गरिदिन्छु भन्नुभयो, आश देखाउनु भयो। त्यसपछि उयो भन्छन् नि, भिखारीलाई दिन्छु नभन्नु, राणीलाई लान्छु नभन्नु भन्ने एउटा उखान भन्छन्, त्यस्तै भयो मेरो घर। सबैजनालाई नमस्कार। लघुवित्तले मात्रै होइन, पीडा त मणिराम गेवालीले पनि दिनुभयो होइन। आजसम्म खै मैले त सम्बोधन गरिनँ, त्यसको लागि क्षमा चाहन्छु है, डाइरेक्ट प्रसङ्गमा गएँ। आजसम्म लघुवित्तमा म लघुवित्तको दलदलमा अहिलेसम्म म फसेकै थिइनँ है। अहिलेसम्म भन्दा नि 76 सालभन्दा अगाडि मलाई लघुवित्त के हो नै थाहा थिएन। त्योभन्दा अगाडि जब गाउँमा लघुवित्त गयो, दिदीबहिनीहरू सबैजनाले बसौँ भन्नुभयो, म पनि बसेँ। बसिसके पछाडि वास्तवमा भन्नुपर्दा मेरो घरबार जग्गा जमिन केही नभएको मान्छे म है। अब तपाईँहरूलाई ठुलो गफ गरेर नि काम छैन, मेरो यथार्थ जे हो म त्यही भन्छु। मेरो जग्गा जमिन घरबास म केही नभएको मान्छे। मेरो श्रीमानको घर चाहिँ पर्वत हो, मेरो माइत माडी हो, मेरो बसाइ चाहिँ म गैँडाकोट बस्छु भाडामा, मेरो घर छैन। अनि यसरी नै बस्ने क्रममा माइतमा दिदीबहिनीहरूले सबजनाले बसौँ भन्नुभयो, म बसेँ। बसिसके पछाडि मैले 76 सालमा एउटा गाडी किन्ने भनेर सोच बनाएँ। मेरो बुढो ड्राइभर हो। अनि सोच बनाएँ। सोच बनाइसके पछाडि मैले गाडी ठुलो बाउको, मेरो बुढोको ठुलो बाउको जग्गा राखेर मैले गाडी किनेँ। गाडी किनिसकेपछि गाडी राम्रै चलेको थियो। ठ्याक्क गाडी मैले पुसको 19 गते गाडी किनेँ। मेरो चैतको 19 गते लकडाउन भयो, कोरोना लाग्यो। मैले त किस्तामा निकालेको गाडी, मैले महिनाको 58,000 त मैले किस्ता हाल्नु पर्थ्यो। अब मेरो गाडी नै चल्न नपाएपछि मैले किस्ता कहाँबाट हाल्ने? त्यहाँबाट मेरो उल्टो दिन सुरु भयो। त्यसपछि मैले किस्ता हाल्न सकिनँ। नसकिसके पछाडि अब के अरे यो अब कहाँ जाने त, बसेको त लघुवित्तमा छ, सबैजनाले बसौँ भन्नुभएको छ, जाउँ न त, सबैजना बस्नुहुन्छ भने अब सबै दिदीबहिनीहरूको अब उसमै अब म पनि जान्छु लघुवित्तमै भनेर बसेँ, गएँ। गइसके पछाडि मैले त गाडीको किस्ता त जसरी पनि तिर्नु पर्यो। भदौसम्म गाडी लकडाउन खुलेन। पहिलो चरणको यो कोरोनाले लकडाउनले मलाई एकदमै थला पार्यो, खुलेन। त्यसपछि म लघुवित्तमा बसेँ। मैले 5 लाख ऋण लघुवित्तबाट निकालेँ, मैले गाडीको किस्ता तिरेँ। नेपाल सरकारले पनि त्यो बेलामा हामीमाथि एकदमै दमन गरेको हो क्या, किनभने जस्तो अब लकडाउन छ, व्यवसाय केही चलेको छैन, बिजनेस व्यापार केही चलेको छैन, जहाँबाट भए पनि तैँले राजस्व तिर भनेर हामीलाई असार मसान्तरमा राजस्व जसरी हुन्छ तिर्न लगा, होइन भने अर्को वर्ष डबल पर्छ भनेर 16,000 राजस्व तिरे हुनेमा मैले डबल तिर्दाखेरि मैले 2 वर्षको तिर्दा मैले 64,000 तिरेछु क्या। मसँग बिल छ, तपाईँहरूलाई मैले बिल पनि देखाउन सक्छु, मैले यो झुटो बोलेको होइन। एउटा यो भाडामा बस्ने मान्छे हो, मेरो म बसेको घरमा घरबेटी हुनुहुन्न, पानीको पैसा पनि छुट भएन क्या हामीलाई त्यो लकडाउनको बेलामा। दमन त हामीलाई नेपाल सरकारले नि गरेको हो नि। आखिर हामी बिजनेस गर्नेले व्यापार गर्दाखेरि कर त हामीले तिरेकै थियौँ, तिर्दा तिर्दै पनि लकडाउन हुँदाखेरि हामीलाई चाहिँ केही समय पर किस्ता सारिदिएको भए हामी यो लघुवित्तको दलदलमा पनि फस्थेनौँ होला, हामीलाई यस्तो गाह्रो यो दुईतिरको चपेटामा पनि पर्थेनौँ होला। त्यसपछि अनि त्यो वर्ष त्यस्तै भयो, मैले लघुवित्तबाट ऋण झिकेँ, 9 महिनाको किस्ता तिरेँ, अनि अलि सहज भयो, थोरै खुल्यो, थोरै थोरै। अब बसमा कोरोना सर्छ भनेर दुईवटा सिट बराबर एकजना प्यासेन्जर बोक्नु पर्थ्यो, अलिअलि गरेर चलिरहेको थियो। मेरो घरको अलिअलि धिकिर धिकिर चलिरहेको थियो। चल्दा चल्दा फेरि अर्को वर्ष पनि लकडाउन भयो। अब गर्ने के? फेरि त्यही लघुवित्तमा अर्को संस्थामा बसेँ म। गर्दा गर्दै म 4वटा संस्थामा बसेछु लघुवित्तको। अर्को संस्थामा बसेर अर्को संस्थाबाट ऋण झिकेर मैले त्यही गाडीको किस्ता तिरेँ। त्यही गाडीको किस्ता तिरेँ। तिर्दै जाँदाखेरि मेरो गाडी ठोकियो, मेरो गाडी ठोकियो। पहिला दुईजना मान्छे पऱ्यो मेरो गाडीभित्र, अनि एउटाको खुट्टा भाँच्यो, एउटाको टाउकोमा काट्यो। पहिलाको सुरुको आफैले गर्नुपर्छ, पछि हो बिमाले दिए पनि दिने, 2 महिना 4 महिना 6 महिना कति झुलाएर दिन्छ, भन्दा भन्दै दिँदैन होइन। अनि त्यसपछि त्यसरी मैले त्यो मान्छेहरूको उपचार गरेँ। अनि त्यसपछि मेरो कार्तिकमा गाडी ठोकियो, बिजुलीको पोलमा गाडी हानिदियो। यस्तो खतरा केस हुँदो रहेछ कि बिजुलीको पोलमा गाडी हान्दाखेरिको म तपाईँहरूलाई अनुभव सुनाउँछु।
मान्छे मारिदियो भने बिलबुक र कागजपत्र समात्दो रहेछ गाडीको, बिजुलीको पोल हानेपछि गाडी छोड्दो रहेछ। 9 दिनसम्म समितिले गाडी त्यहीँ राखिदियो। अनि जब त्यो हिसाब किताब क्लियर भएपछि बल्ल गाडी निकालेँ मैले। निकालेँ, फेरि 2 लाख रुपियाँ ऋण खोजेँ। ऋण खोजेर मैले गाडी बनाएँ। गाडी बन्यो। गाडी बनेको 20 दिन भएको थिएन, मेरो बुढो एक्सिडेन्ट हुनुभयो फेरि। मलाई यो बिचमा त्यो गाडी चल्ने बेलासम्म त मैले यताउता, यताको किस्ता यता, यताको किस्ता यता, यताको किस्ता यता गरेर मैले चलाइराखेको थिएँ। जब मेरो बुढो एक्सिडेन्ट हुनुभयो त्यसपछि त मेरो त कमाउने बाटो त छैन। कमाइ नभएपछि त गाडी पनि तानेर लान्छ, तिर्न नपाएपछि त कसैले दिन्छ दिँदैन नि, किस्ता नतिरेपछि त लग्यो। अनि लगिसके पछाडि अहिले मैले मेरो बुढो बिरामी भएको 1.5 वर्ष भयो, मेरो श्रीमान बिरामी भएको, मेरो श्रीमानको हात चल्दैन। यस्तै यही मणिराम गेवालीलाई मैले यस्तै तनाव दिएको दिएँ, मलाई लघु वित्तीयलाई टेन्सन दिएको दिएँ, टर्चर दिएको दिएँ गर्दाखेरि मैले मणिराम सरलाई, मैले रमेश सरलाई नि पठाएको थिएँ, त्यो मैले म्यासेन्जरमा म्यासेज पठाएको थिएँ, मैले मणिराम गेवालीलाई नि पठाएको हो। अनि मणिराम गेवालीले के भन्नुभयो भने मलाई, तपाईँ नआत्तिनुहोस्, मणिरामले तिर्छ ऋण भनिदिनुहोस्, तपाईँ नआत्तिनुहोस्, घरमा किस्ता उठाउन आयो भने मणिरामसँग जानुहोस् भनिदिनुहोस् भन्नुभयो। त्यसले त मलाई त मान्दैन लघुवित्तीयले त, मलाई त टेन्सन दिएको त्यही छ, झुन्डिएर मरौँ कि बिखाएर मरौँ बनाइसक्यो मलाई। दुईवटा बच्चा छन्, बच्चाहरूको फी तिर्ने कता हो, सरकारी स्कुलमा पढाउन नसक्ने अवस्था भइसक्यो मेरो त, अब मैले गर्ने के? त्यसपछि मैले प्रेम सरलाई भने, प्रेम सरले चाहिँ लघुवित्तीयहरूलाई फोन गर्नुभयो, भनिदिनु भयो, कराइदिनु भयो। अनि त्यो कराइदिइसके पछाडि थोरै कम चाहिँ भयो, तर टर्चर दिन त्यस्तै हो, अब महिना लाग्यो सुरु हुन्छ फोन गर्न, यस्तै हुँदै थियो। हुँदा हुँदै अहिले मेरो बुढोको कमाउने अवस्था छैन, म के गरेर खाने हो, मेरो केही हुनै छैन। मेरो बुढोको खर्च अहिले अकुपञ्चर गर्नुपर्छ, क्यान्सरमा अकुपञ्चर गराएको छु मैले पुष्पाञ्जली हस्पिटलमा। यो नसा सम्बन्धी यो एक्सर्साइज के हो के भन्छ, फिजियोथेरापी गराउँदो रहेछ, दिनको 1000 रुपियाँ खर्च आउँछ। मैले यहाँ नेपालमा मात्रै उपचार नभएर उहाँलाई मैले 6 महिनासम्म मेडिकल कलेजमा राखेँ एक्सिडेन्ट भइसके पछाडि। त्यो पछि मैले यहाँ हुँदैन भन्ने थाहा पाएर मैले दिल्ली लिएर गएँ। अनि दिल्ली लिएर गएर अपरेसन गरेर आएँ, अपरेसन गराएँ। अपरेसन गराएर आउँदाखेरि अपरेसन सोचे जस्तो सक्सेस भइदिएन। नभइसके पछाडि अनि फेरि अब यहाँ गर्दै जाँदा अब मैले सक्दै नसक्ने, मेरो घर चलाउनै नसक्ने, धान्नै नसक्ने अवस्था भयो। त्यो भएपछि मैले चाहिँ पत्रकारसँग, चितवनको पत्रकारसँग, मैले नाम त लिन चाहिनँ, परेको खण्डमा लिउँला होइन, अहिले चाहिँ मैले भन्न चाहिनँ। एकजना पत्रकारसँग, एकदम नाम चलेको पत्रकारसँग मैले कुरा गरेँ, उहाँले भन्नुभयो आर्थिक कारोबार मैले गरेको छैन भन्नुभयो। अर्को एकजनासँग पत्रकारसँग मैले कुरा गरेँ, मलाई आर्थिक डोनेसनको लागि प्लिज सहयोग गरिदिनु न, मेरो घरमा केही छैन, मेरो बच्चा पढाउने अवस्था छैन भने मैले। खाने के हो, बिहान खाएर बेलुका खाने हो के हो भन्ने छैन मसँग, मेरो केही उपाय छैन भनेर जब मैले भने, उहाँले एक महिना मलाई हुन्छ म गरिदिन्छु भन्नुभयो, आश देखाउनु भयो। त्यसपछि उयो भन्छन् नि, भिखारीलाई दिन्छु नभन्नु, राणीलाई लान्छु नभन्नु भन्ने एउटा उखान भन्छन्, त्यस्तै भयो मेरो घर। अनि त्यसपछि मैले चाहिँ उहाँलाई भने, उहाँले पनि ल ठिक छ गरिदिन्छु म भन्नुभयो। एक महिना मैले कुरेँ, जेठको लास्ट। अझै भन्दै गर्दा मैले एउटा कुरा बिचमा छोडेछु, त्यो कुरालाई पुनः जोड्न चाहेँ। यही लघु वित्तीय पीडितकोमा यो 14 गते जुन जेठको 14 गतेको कुरा आयो, यहाँ के के कार्यक्रम भयो यो नेपाल सरकारसँग के अरे फर्म होइन, उजुरी फर्म बुझाउने कार्यक्रम भएछ। अब म त थिइनँ, म त आउन सक्थिनँ किनकि मेरो घरको अवस्था त्यस्तो छ। अनि दिदीहरूले भन्नुभयो तपाईँ पीडित, तपाईँ हामीसँग हिँड्नुहोस् भन्नुभयो। म गएँ। 16 गते त्यो कार्यक्रम भयो त्यहाँ होइन, भयो हुँदाखेरि उहाँहरूले मलाई सोध्नुभयो तपाईँ कुन कुन लघु वित्तीयमा हुनुहुन्छ, कसरी फस्नुभयो यो दलदलमा भन्नुभयो। अनि मैले भने म यस्तो यस्तरी फसेको, मेरो यथार्थ यो हो भनेर मैले सबै सुनाएँ। सुनाएपछि तपाईँलाई कुनले बढी टर्चर देखा त नि भन्नु न त भनेर नेपाल सरकारतिर जाने सरहरूले मलाई भन्नुभयो। अनि मैले भने मलाई चाहिँ एकदमै धेरै टर्चर दिएको एनआइसी एसियाले हो, मलाई एकदम धेरै टर्चर देखा, फोन गरेको गरे गर्छ, चिठी पठाएको पठाइ गर्छ, मलाई एकदम धेरै टेन्सन देखा एनआइसी एसिया लघु वित्तीयले भनेर मैले भने। अनि त्यसो भनिसके पछाडि उहाँले ल हामी एनआइसी एसियामा पसेर जान्छौँ आज जाँदाखेरि, सबैमा त पस्नु भ्याइन्न, एनआइसी एसियामा चाहिँ पसौँला भन्ने कुरा गर्नुभयो। मैले अब पस्नुभयो होला भन्ने सोचेँ। जेठको 28 गते मलाई कालो सूचीमा हालेछ एनआइसी एसियाले।
मलाई 35 दिने सूचना पनि दिएको छैन, मलाई पत्रिकामा नाम पनि मेरो निकालेको छैन होइन। अब त्यो कसरी कालो सूचीमा हाल्यो त्यो मलाई थाहा छैन। एनआइसी एसियाले मलाई कालो सूचीमा हाल्यो। अनि त्यस्तो हुँदै गर्दा अनि मलाई कालो सूचीमा हाल्यो, म झन् मलाई पीडामाथि पीडा भयो। अनि मैले घर अब त्यो जुन सिनियर जेएफएमको एउटा दाई हुनुहुन्थ्यो उहाँसँग मैले कुरा गरेँ। कुरा गर्दाखेरि त्यो दाइले एक महिना मलाई कुराउनु भयो। एक महिना कुराइसकेपछि अनि मैले आउनु एक दिन कुरा गर्न आउनु न भन्नुभयो, म गएँ। मैले गइसकेपछि अनि मैले भने मलाई त कालो सूचीमा हालेको त एकदमै रिस उठ्यो क्या। आजसम्म यत्रो समय सङ्घर्ष भनेर मणिरामको पछि लाएर हिँड्यो, जय जय जयकार गाइयो होइन, गरियो, उहाँलाई भगवान् जस्तो पुजियो। आज पुज्दा पुज्दै पनि हामीले उपहार के पाइयो त नि यही कालो सूची। मलाई एकदम रिस उठ्यो। मैले चाहिँ अनि फेसबुकमा लेखेर पोस्ट गरेँ। गरिसके पछाडि उहाँ त्यो दाइले नि हेर्नु भएको रहेछ, मलाई त्यसले पनि अलिकति थोरै असर गर्यो। अनि उहाँले के भन्नुभयो भने कहाँ कहाँ के के कति ऋण छ के छ भन्नुभयो, आफ्नै नाममा खाता खोल्नुपर्छ भनेर उहाँले सोध्नुभयो मलाई। मैले सिधै भने मैले ढाँटिनँ, मेरो परिवारमा यस्तो छ, अब मैले ऋण तिर्न सकेको छैन दाइ, 3-4 वर्ष भयो ऋण तिर्न नसकेको भएर मसँग अहिले गाडी पनि छैन, मैले ऋण तिर्न सकिनँ, त्यो नसकेको भएर मलाई कालो सूचीमा एनआइसी एसियाले हाल्यो भनेर जब मैले भनेँ नि उहाँलाई, उहाँले के सोच्नु भएछ भने उहाँले मेरो काम गर्नु भएन। उहाँले के सोच्नु भएछ भने अब यो डोनेसन सहयोग उठाइदिनु पऱ्यो दाइ भन्दा उहाँले के सोच्नु भएछ भने यो पैसा उठाएर यसले ऋण तिर्नलाई भन्ने सोच्नुभयो होला के। त्यही भएर उहाँ पछि हट्नुभयो कि मेरो काम गरिदिन्छु, यो आर्थिक सहयोगको लागि मेरो बुढाको मैले उपचार गर्न सकिनँ, हात चलेको छैन, दाहिने हात चल्दैन, 1.5 वर्षदेखि हो, म एक सरो मान्छेले घरमा गर्ने कि बाहिर जागिर खान जाउँ भने मेरो उपाय छैन होइन। त्यही भएर उहाँले गरिदिनु भएन। नगरिदिइसके पछाडि अनि मैले चाहिँ अब म त खास यहाँ आएको त अहिले यहाँ हजुरहरूसँग पनि मैले सहयोगको के भन्छ सहयोगको अपेक्षा गर्नको लागि नि म यहाँ आएको होइन। अब मेरो श्रीमानको मात्रै होइन कि यस्तै यो आर्थिक कारोबारको लागि, अब यो आर्थिक डोनेसन सहयोगको लागि, मेरो बुढाको उपचारको लागि हजुरहरूले सहयोग गरिदिनु भयो भने मेरो बुढोको मात्रै जिन्दगी बन्ने होइन कि बच्ने होइन कि हामी चारजना छौँ नि त, हामी चारजनाको जिन्दगी बच्छ भनेर यो पनि मैले हजुरहरूसँग अपेक्षा गरेर म यहाँ आएको हो। ल आजलाई समय दिनुभयो, धन्यवाद।